शिक्षित हुँदैमा बेचबिखन रोकिँदो रहन्छ, तस्करी रोकिँदो रहन्छ। एउटा पाटो सचेतनाको कुरा छँदैछ, त्यो सँगसँगै फेरि राज्यले अवसरहरूको सिर्जना गर्नुपर्ने कुरा पनि त्यत्तिकै जरुरी छ। जब मान्छे अवसरको खोजीमा भौतारिन्छ, भौतारिँदै गर्दा ती मान्छेहरू त्यस्ता दलालहरूको, तस्करहरूको चङ्गुलमा पर्छन्। त्यति मात्रै होइन, मेरो कामको अनुभवले के देखाउँछ भने लैङ्गिक हिंसा, बेचबिखनमा पर्ने विशेष गरी बालबालिकाहरू, किशोरीहरू परिवारमा माया प्रेमको अभावबाट विचलित भएर ती ठाउँमा पुगेको घटनाहरू चाहिँ अत्यन्तै बढी छन्। प्रतिशतकै कुरा गर्ने हो भने झन्डै 2/3 भन्दा माथिका घटनाहरू चाहिँ ब्रोकन फ्यामिलीमा भएका बालबालिका झन्डै झन्डै 2/3 नै भन्छु मैले, 60-70% किशोरीहरू विशेष गरी ब्रोकन फ्यामिलीमा सबैभन्दा बढी पीडा भनेको बालबालिकाहरूले पाउने कुरा हो, जहाँ उनीहरूले बुवा आमाबाट पाउनुपर्ने जुन खालको प्रेम हुन्छ त्यसको अभाव हुन्छ र ती मानव तस्कर र दलालहरूले जहाँ समस्या छ त्यहाँ आक्रमण गर्छन्।
नमस्कार, भिजन न्युज पोडकास्टमा तपाईँलाई स्वागत छ। आजको एपिसोडमा हामीसँग इन्द्रराज भट्टराई हुनुहुन्छ, जो चाहिँ शिक्षा, त्यस्तै गरेर विकास, सामाजिक अभियन्ता, त्यस्तै गरेर विभिन्न उहाँका चाहिँ योगदानहरू धेरै नै छन्। आज हामी उहाँसँग चाहिँ कुराकानी गर्छौँ। आजको विशेष पाहुनालाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
जुन हजुरको चाहिँ समाजशास्त्रदेखि लिएर विकास अध्ययन, वातावरण होइन, विभिन्न क्षेत्रहरू, अब लैङ्गिक विषयमा होइन, यस्ता समानताका विषयमा अनेक कुराहरूमा चाहिँ हजुरको अध्ययन, त्यस्तै गरेर चाहिँ हजुरले योगदान दिइराख्नु भएको छ होइन। अब यो विविध क्षेत्रमा चाहिँ हजुरलाई आउनको लागि चाहिँ के कुराले प्रेरित गर्यो?
अब पहिलो कुरा त कस्तो हुँदो रहेछ भने समाजशास्त्र अथवा सामाजिक अध्ययनमा रुचि राख्ने मान्छेहरूको चाहिँ समाजका विभिन्न पाटोहरू हुन्छन्, विभिन्न आयामहरू हुन्छन् र ती पाटो र आयामहरूसँग बिस्तारै अन्तर्घुलन हुँदै जाँदाखेरि समाजमा देखिएका जति पनि सामाजिक संरचनाहरू छन्, सामाजिक समस्याहरू छन्, त्यो विषयमा चाहिँ के गर्न सकिन्छ आफूले भन्ने खालको एउटा दृष्टिकोण निर्माण हुँदो रहेछ। मैले भन्ने गर्छु, हामीले ज्ञान प्राप्त गरेर मात्रै हुँदो रहेछ। ज्ञान प्राप्त गरिसकेपछि हामीले प्राप्त गरेको ज्ञानलाई हामीले हाम्रो हृदयले त्यसलाई चाहिँ अध्ययन गर्न सक्यौँ भने मात्रै हाम्रा व्यवहारहरू परिवर्तन हुँदो रहेछन्। मैले अङ्ग्रेजी अक्षरको 3H भन्ने गरेको छु, हेड, हार्ट र ह्यान्ड भन्छु मैले। हामी केही कुराहरू सोच विचार गर्छौँ, त्यसको काम चाहिँ हेडले गर्छ, त्यसलाई महसुस गर्ने काम हार्टले गर्छ र त्यो अनुसारको व्यवहार गर्ने काम चाहिँ हाम्रो ह्यान्डले गर्छ। र मलाई चाहिँ के लाग्छ भने समाजलाई बुझ्दै जाँदाखेरि हाम्रो समाजमा त धेरै किसिमका समस्याहरू छन्, समाज त धेरै किसिमका चाहिँ तत्त्वहरूबाट बनेको छ र त्यो सबै चिजलाई हामीले अध्ययन गऱ्यौँ भने मात्रै समाज रूपान्तरणको निम्ति केही न केही योगदान गर्न सकिँदो रहेछ भन्ने खालको दृष्टिकोण जब ममा निर्माण भयो र त्यो दृष्टिकोण अनुसार चाहिँ समाजका विभिन्न पाटोहरूलाई मैले चाहिँ अध्ययन र विश्लेषण गर्ने कामको सुरुवात गरेँ।
अब यो यात्रालाई हेर्दाखेरि चाहिँ हजुरले जुन 2018मा चाहिँ emerging social worker of the year भनेर अवार्ड पनि प्राप्त गर्नुभएको थियो होइन। अब 2023मै हेर्ने हो भने पनि इन्टरनेसनल सोसियल सर्भिस अवार्ड पनि प्राप्त गर्नुभएको थियो। अब यता 2024मा फेरि national social award welfare award भनेर पनि पाउनु भएको थियो। अब यति धेरै अवार्डहरू होइन, यस्तो अचिभमेन्ट्सहरूले चाहिँ हजुरको यात्रामा चाहिँ कस्तो खालको प्रभाव पार्यो?
वास्तवमा हामी सामाजिक क्षेत्रमा काम गर्ने मान्छेहरूले जे जे काम गरिराखेका हुन्छौँ, हामी कुनै अवार्ड पाइएला अथवा सम्मान पाइएला अथवा पुरस्कार पाइएला भनेर ती काम गरिराखेका हुँदैनौँ। तर हामीले गरेको कन्ट्रिब्युसनलाई चाहिँ समाजका विभिन्न पक्षहरूले हामीलाई अध्ययन गरिरहेका हुँदो रहेछन्। यो अवार्डले चाहिँ मलाई के देखाउँछ भने मैले के अवार्ड पाएँ भन्दा पनि समाजले मलाई कसरी हेरिराखेको छ त भनेर, अनि त्यस्तो खालको फिलिङ हुँदो रहेछ एउटा। र अर्को चाहिँ त्यो अवार्ड लिँदै गर्दा यहाँले प्रसङ्ग पनि उठाउनुभयो, गत वर्ष मात्रै हाम्रो चाहिँ वर्तमान उपसभामुख र त्यति बेलाको यो सुशासन समितिका सभापति सहित हुनुहुन्थ्यो त्यो अवार्ड दिने कार्यक्रममा। उहाँहरूबाट दोसल्ला ओढाएर अवार्ड लिँदै गर्दा चाहिँ मैले आफूलाई अत्यन्तै एउटा गरुङ्गो अनुभूति गरेको थिएँ।
र त्योभन्दा अघिल्लो वर्ष भारतमा अन्तर्राष्ट्रिय सोसल सर्भिस अवार्ड पाउँदै गर्दाखेरि पनि नेपाल र भारतको सीमा क्षेत्रबाट खुला सीमाबाट चाहिँ जति पनि मानव बेचबिखन र तस्करी भइराखेको छ त्यसको विरुद्धमा मैले काम गर्दै गरेको सन्दर्भमा यो अवार्डले चाहिँ मलाई थप अरू भारी बोकाएको छ है भन्ने पनि महसुस भएको थियो। र त्यसले एउटा हामीलाई जिम्मेवारी बोध पनि गराउँदो रहेछ र अर्को चाहिँ समाजले म प्रति कुन दृष्टिकोण राखेको छ, समाजले मबाट के खोजेको छ र त्यो पीडित प्रभावितहरूले मबाट के अपेक्षा गरेका छन् भन्ने कुराको चाहिँ अझ बढी त्यसले चाहिँ दिँदो रहेछ। अब यो 18मा इमर्जिङ सोसल सर्भिस अवार्ड पाउँदै गर्दाखेरि त्यति बेलाको प्रसङ्ग म यहाँलाई सुनाउन चाहन्छु। भर्खरै मात्रै हामीले नेपालबाट भारतमा बेचबिखनमा परेका महिला र बालबालिकाहरूको उद्धार गर्दै जाने क्रममा 2018मा चाहिँ दिल्लीमा नै एउटा संस्थाको सुरुवात गरेका थियौँ, जसले गर्दा भारतका विभिन्न सरकारी निकायहरूको हामीलाई चाहिँ सहयोग हुन्छ, पक्कै पनि हामीलाई चाहिँ कोअर्डिनेसनको निम्ति चाहिँ सहयोग हुन्छ त्यहीँ संस्था भइसकेपछि भनेर हामीले सुरु गरेका थियौँ। र त्यो सुरु गर्दै गर्दाखेरि भारतमा रहेका, विशेष गरी दिल्लीमा रहेका लाखौँ नेपालीहरूको बिचमा थुप्रै नेपाली नागरिकहरूको वेलफेयरको लागि बनेका सङ्घ संस्थाहरू छन् र उहाँहरूले चाहिँ मलाई एउटा प्रमुख अतिथिको रूपमा त्यो कार्यक्रममा निमन्त्रणा पनि गर्नुभयो। त्यहाँको दिल्ली महिला आयोगको पनि त्यसमा चाहिँ सहभागिता थियो त्यो कार्यक्रममा। र त्यहाँ चाहिँ उहाँहरूले मलाई यो कार्यक्रम मार्फत मलाई चाहिँ फेरि अर्को भारी र अर्को जिम्मेवारी भन्छु म, त्यो भारी मैले गरुङ्गो भारीको रूपमा लिएको छैन, जिम्मेवारीको रूपमा चाहिँ उहाँहरूले मलाई त्यसरी सम्मान गर्दै गर्दा त्यो सम्मानहरूले म आजसम्म यो क्षेत्रमा जसरी काम गरिराखेको छु, नेपाली महिला र बालबालिकाहरू र अहिलेको पछिल्लो समयमा नेपाली पुरुष दाजुभाइहरू पनि जसरी मानव तस्करी र बेचबिखनमा परिराख्नु भएको छ, उहाँहरूको निम्ति काम गर्नको निम्ति चाहिँ मलाई प्रेरणा दिएको महसुस गरेको छु।
जुन अब मानव बेचबिखन पीडितको अब कुरा गर्ने हो भने चाहिँ अब हजुरले आफन्त नेपालमा एउटा एज अ डिरेक्टरको रूपले, निर्देशकको रूपले पनि अब पुनर्स्थापनामा काम गर्नुभयो होइन। अब यो अनुभवलाई हेर्ने हो भने चाहिँ हजुरले के त्यस्तो खालको घटनालाई सम्झिनुहुन्छ ताकि त्यो घटनाले चाहिँ हजुरलाई एकदमै त्यो मनभित्र नै धेरै नै छुयो?
म आफन्त नेपालमा करिब 6 वर्ष निर्देशकको रूपमा काम गरेँ। आफन्त नेपालले नेपाल र भारतको सीमा नाकामा त्यहाँ चाहिँ सर्भिलेन्सको काम गर्ने र सँगसँगै म त्यहाँको निर्देशक भइसकेपछि नेपालबाट भारतमा बेचिएका महिला र बालबालिकाहरूको निम्ति पनि काम गर्नुपर्छ भनेर एउटा त्यो स्ट्राटेजी डेभलप गरेर हामीले काम गऱ्यौँ। र त्यो बिचमा मसँग थुप्रै अनुभवहरू छन्। अहिले तपाईँले यो प्रसङ्ग उठाउँदै गर्दा मेरो मनमा सयौँ घटनाहरू याद आइराखेका छन्। घटनाका प्रकृतिहरू यति धेरै छन्, यति धेरै किसिमका बाटोहरू र धेरै किसिमका प्रलोभनहरू पारेर नेपाली दिदीबहिनीहरूलाई, नेपाली बालबालिकाहरूलाई, छोरीहरूलाई भारतमा लगेर बेचिएको छ। त्यो प्रसङ्गमा सबैभन्दा मेरो मनमा अत्यन्तै पीडाबोध हुने घटनाको रूपमा चाहिँ मैले 2017मा म मुम्बई पुगेको थिएँ। त्यहाँको नेपाली महिलाहरूसहित राखेर सञ्चालन गरिएका कोठीहरूको अध्ययन अनुसन्धान गर्ने सन्दर्भमा त्यहाँ पुग्दै गर्दाखेरि म यो क्षेत्रमा काम गर्ने भनेर त त्यहाँ मैले भन्न सक्ने अवस्था थिएन। तर एकजना नेपाली साथी नै हुनुहुन्छ, उहाँ चाहिँ त्यो कोठीभित्र झन्डै 50-60वटा कोठी सञ्चालन भएको एउटा एरिया नवी मुम्बई भन्ने ठाउँमा, त्यहाँ चाहिँ उहाँले डे केयर चलाउनु हुँदो रहेछ। त्यो डे केयरमा उहाँले विशेष गरी कोठीभित्र जन्मिएका बालबालिकाहरूलाई विभिन्न किसिमका एजुकेसनल प्रोग्रामहरू दिने र सँगसँगै उनीहरूलाई चाहिँ दिवा खाजाको व्यवस्थापन गर्ने र त्यही साथी मार्फत म त्यहाँ जाने अवसर पाएँ। र त्यहाँ पुगिसके पछाडि त्यहाँ नेपाली दिदीबहिनीहरू पनि भेटिनुभयो र नेपाली दिदीबहिनीहरूको बिचमा धेरै कुराकानी गर्न पाइयो। एकजना बहिनी हुनुहुन्थ्यो, 17 वर्षदेखि उहाँ बेचिनु भएको थियो, कैलालीको हुनुहुन्थ्यो। उहाँका दुईजना छोरीहरू त्यहीँभित्र जन्मिएका थिए, उनीहरूको बाबुको ठेगान थिएन। मैले जब त्यहाँ 9-10 वर्षका, 10-11 वर्षका छोरीहरू देखेँ, वास्तवमा मलाई त्यो दिन चाहिँ एउटा पुरुष हुनुको नाताले, एउटा चाहिँ बाबु हुनुको नाताले अत्यन्तै पीडाबोध भयो।
मैले ती दिदीबहिनीहरूलाई सोधेँ, अब यी छोरीहरूको भविष्य के त? मलाई लाग्यो ती नानीहरू बिस्तारै तिनै आमाहरूको पेसातर्फ आकर्षित हुने सम्भावना मैले अत्यन्तै बढी देखेँ। हामी उनीहरूलाई ती आमाहरूसँग छलफल गरेर उनीहरूको उद्धार गर्न सक्थ्यौँ होला, तर हामीसँग कुनै लिगल डकुमेन्ट थिएन। उनीहरूलाई नेपाल ल्याउनुको निम्ति कुनै लिगल डकुमेन्ट पनि थिएन र ल्याइसकेपछि ल्याएर केही समय, केही महिना, केही वर्ष राखेर हुँदैन। उनीहरूको दीर्घकालीन व्यवस्थापन कसले गर्ने? मैले यसो त्यति बेला नेपाल सरकारलाई सम्झेँ कि नेपाल सरकारसँग यस्ता छोरीहरूको निम्ति दीर्घकालीन व्यवस्थापनको अवस्था छ त भन्दै गर्दा मेरो मनले के भन्यो भने छैन, त्यसकारण उनीहरूलाई नेपाल लान सकिँदैन अहिले भन्ने लाग्यो। सँगसँगै एकजना नेपाली युवा देखेँ मैले त्यहाँनिर, पुरुष, जो कोठी सञ्चालक थिए। उनको कथा बेग्लै थियो। उनी नेपालको काठमाडौँ उपत्यका नजिकैको कुनै जिल्लामा जन्मिएका थिए र उनी सानो हुँदा 3-4 वर्षको हुँदा उनकी आमा बेचिइन्। बेचिएर उनकी आमा पुणेमा पुगिन् र पुणेमा करिब 5-6 वर्ष रहिसकेपछि उनलाई सम्भवतः तिनै दलालहरूको माध्यमबाट त्यही तुर्बेमा ल्याइयो, जो नवी मुम्बई मैले भनेको छु। र उनी त्यहाँ आइसके पछाडि उनकी आमाले उनकी आमा नेपाल आइन् र नेपाल आएपछि छोरोसँग भेट भयो र छोरो देखेपछि उनलाई माया लाग्यो र उनले छोरालाई पनि उतै लिएर गइन्। छोरो त्यहाँ हुर्किँदै गयो, पढ्दै गयो, बिस्तारै आमा बुढी हुँदै गइन्। बुढी हुने क्रममा नै उनले त्यो व्यवसाय आफैले सुरु गर्न थालिन्। जुन व्यवसायमा उनी बेचिएकी थिइन् त्यही व्यवसाय उनले सञ्चालन गर्न थालिन् र आमा अलिकति उमेर ढल्किँदै गइसकेपछि त्यसको जिम्मेवारी, त्यो पेसाको, त्यो व्यवसायको जिम्मेवारी छोराले सञ्चालन गर्यो।
छोराले।
र त्यो नेपाली युवा करिब 35-36 वर्षको युवा, उसले मसँगै उसले सेयर गर्दै गर्दा के भन्थ्यो भने, मेरी माँ का अच्छी बिजनेस था, उसके पास 40 लड़की थी, वो पूरापुर नेपाली थी, हमारा तो बिजनेस अच्छा नहीं सर, सिर्फ 10 लड़की है, वो भी बंगाली है। यति सुन्दै गर्दा मलाई एक खालको पीडाबोध पनि भयो र अर्को खुसी पनि लाग्यो। खुसी के मानेमा लाग्यो भने उनकी आमाले सञ्चालन गर्दै गरेको व्यवसायमा 40 जना नेपाली दिदीबहिनीहरू त्यहाँ बेचिएका थिए। आज उनले गरेको व्यवसायमा नेपाली महिलाहरू छैनन् र बङ्गालीहरू छन्।
छैनन्।
हुन त बङ्गाली पनि हाम्रै दिदीबहिनीहरू हुन्, उनीहरू पनि त्यहाँ हुनु हुँदैन भन्ने लाग्छ मलाई।
हो।
तर नेपाली दिदीबहिनीहरू पछिल्लो समय भारतका कोठीहरूमा जाने क्रम चाहिँ रोकिएको मैले पाएँ। त्यसले चाहिँ मलाई अलिकति खुसी पनि प्राप्त भयो।
अब यो यत्रो दर्दनाक घटनाहरूलाई हेर्दै गर्दाखेरि होइन, अब कतिपयले चाहिँ जुन अघि हजुरले एउटा जुन आफ्नो एउटा स्टोरी भनौँ न आफूले देख्नुभएको त्यसमा चाहिँ जुन चेलीहरूलाई चाहिँ उद्धार गर्न सकिएन होइन, अब यो पुनर्स्थापनाको कुराहरू भनौँ अथवा शिक्षाको कुरा, सशक्तिकरणको कुरा होइन, अब यो चेतनाको कुराहरू चाहिँ एकदमै कम आउँछ क्या। यसलाई चाहिँ अब बढी चाहिँ कानुनी लडाइँसँग सम्बन्धित मात्रै भनिन्छ, तर हजुरले चाहिँ यस्ता कुराहरूलाई बढी जोड दिइराख्नु भएको छ होइन। अब यो चाहिँ हजुरको बुझाइ चाहिँ कस्तो हो यसमा चाहिँ?
अब कुनै समय हामी सानो हुँदा हामीले सुन्ने गरेको चेलीबेटी बेचबिखन।
हो।
म यो क्षेत्रमा लाग्नुको एउटा कारण पनि एउटा सुरुवाती फेज के लाग्छ भने 1996मा मुम्बईबाट झन्डै 300 भन्दा बढी महिलाहरूको उद्धार भयो जो कोठीमा बेचिएका थिए। त्यो मध्ये 126 जना महिलाहरू चाहिँ नेपाली महिलाहरू थिए। त्यो समयमा बेचबिखनको कारण के हो भनेर सोध्दै गर्दा अथवा छलफल गर्दै गर्दा गरिबी, अशिक्षा भन्ने गर्थ्यौँ हामी। आज त्यो कारण परिवर्तन भइसकेको छ। आज कतिपय शिक्षित दिदीबहिनीहरू पनि बेचबिखनको शिकार भइराख्नु भएको छ। शिक्षित युवाहरू तस्करीको शिकार भइराख्नु भएको छ। त्यति मात्रै होइन, गरिब भन्ने जुन प्रसङ्ग थियो। हामी विशेष गरी गरिबभन्दा पनि विपन्न, आर्थिक रूपले निम्न आय भएका परिवारहरू भन्दा अझ राम्रो हुन्छ होला जस्तो लाग्छ। हिजो शिक्षाको अभाव थियो, आज पनि होला कतिपय ठाउँमा शिक्षाबाट वञ्चित भएका बालबालिकाहरू पनि छन्। तर समग्रतामा हेर्ने हो भने हाम्रो शिक्षाको औपचारिक शिक्षाको सन्दर्भलाई नै हेर्ने हो भने हामी धेरै फड्को मारिसकेको अवस्था छ। तर शिक्षित हुँदैमा बेचबिखन रोकिँदो रहन्छ, तस्करी रोकिँदो रहन्छ। तसर्थ एउटा पाटो सचेतनाको कुरा छँदैछ, त्यो सँगसँगै फेरि राज्यले अवसरहरूको सिर्जना गर्नुपर्ने कुरा पनि त्यत्तिकै जरुरी छ। जब मान्छे अवसरको खोजीमा भौतारिन्छ, भौतारिँदै गर्दा ती मान्छेहरू त्यस्ता दलालहरूको, तस्करहरूको चङ्गुलमा पर्छन्। त्यति मात्रै होइन, मेरो अध्ययनले के देखाउँछ, मेरो कामको अनुभवले के देखाउँछ भने अहिले मूलत लैङ्गिक हिंसा, बेचबिखनमा पर्ने विशेष गरी बालबालिकाहरू, किशोरीहरू परिवारमा माया प्रेमको अभावबाट विचलित भएर ती ठाउँमा पुगेको घटनाहरू चाहिँ अत्यन्तै बढी छन्। प्रतिशतकै कुरा गर्ने हो भने झन्डै 2/3 भन्दा माथिका घटनाहरू चाहिँ ब्रोकन फ्यामिलीमा भएका बालबालिकाहरू, ब्रोकन फ्यामिलीमा भएका बालबालिका झन्डै झन्डै 2/3 नै भन्छु मैले, 60-70% किशोरीहरू विशेष गरी माया प्रेमको अभावमा भौतारिन्छन्।
2/3।
ब्रोकन फ्यामिलीमा सबैभन्दा बढी पीडा भनेको बालबालिकाहरूले पाउने कुरा हो, जहाँ उनीहरूले बुवा आमाबाट पाउनुपर्ने जुन खालको प्रेम हुन्छ त्यसको अभाव हुन्छ र ती मानव तस्कर र दलालहरूले जहाँ समस्या छ त्यहाँ आक्रमण गर्छन्। तिनीहरूप्रति नै उनीहरू चाहिँ आक्रमण गर्छन् र उनीहरूलाई विभिन्न प्रलोभनमा पारेर, कसैले जागिरको प्रलोभनमा, कसैले माया प्रेममा फसाउने कुरा र कसैले चाहिँ विभिन्न चाहिँ अवसरहरू सिर्जना हुन सक्छ है तिम्रो लागि भन्ने हिसाबले चाहिँ त्यहाँ पुर्याएको मैले देखेको छु। त्यसैले म यो क्षेत्रमा महिला सशक्तिकरणको कुरा, किशोरीहरूको चाहिँ सचेतनाको कुरा, युवाहरूलाई चाहिँ सकारात्मक एउटा सोचको विकास गर्ने कुरा, यो अभियानमा लाग्नुको मुख्य कारण नै यही नै हो भन्ने लाग्छ।
अहिले अब यो डिजिटल टेक्नोलोजी होइन, अब आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गर्छौँ हामी होइन, अथवा हाम्रो इन्टरनेट पेनिट्रेसनको कुरा गऱ्यो भने एकदमै धेरै हाई छ। तर यति हुँदा हुँदै पनि अब धेरै खालको प्रब्लमहरू पनि देखिन्छ, जस्तो हनी ट्र्यापिङ भनिन्छ अथवा भनौँ इन्टरनेटको माध्यमबाट हुने भायोलेन्सहरू पनि एकदमै बढिरहेको छ। अब हजुरले अब्जर्भ गर्दा, किनभने यो हजुरले धेरै समय त यसैमा बिताउनु भएको छ नि त, हिजोको फर्म र आजको फर्ममा चाहिँ अलिकति कम्पेयर गर्दाखेरि चाहिँ कस्तो देख्नुहुन्छ?
अब बेचबिखनकै कुरा गर्ने हो भने तपाईँलाई पनि सम्झना होला, हामी सानो हुँदाखेरि टेलिफिल्महरू, फिल्महरू हेर्दै गर्दाखेरि बेचबिखन कसरी हुन्थ्यो त भन्दा कोही व्यक्ति रेडियो बजाउँदै गाउँ पुग्थ्यो अनि उसले चाहिँ केही पैसा खर्च गर्थ्यो, गाउँका मानिसहरूको बिचमा ऊ लोकप्रिय बन्थ्यो, सबैको प्यारो बन्थ्यो र उसले बिहेको नाटक गरेर अथवा विभिन्न अरू अरू नाटक गरेर अथवा प्रलोभनमा पारेर उसले चाहिँ भारतका कोठीहरूसम्म पुर्याएर त्यहाँ बेचेर ऊ चाहिँ आफ्नो एउटा धन्दा उसले सञ्चालन गरिराखेको हुन्थ्यो।
हो।
आज त्यो व्यक्ति गाउँ पुग्नु पर्दैन, त्यो व्यक्ति आज संसारका जुनसुकै कुनामा बसेर एउटा औँला थिचेर ऊ चाहिँ ती पीडित प्रभावितहरूकोमा पुग्न सक्छ इन्टरनेटको माध्यमबाट। हामी इन्टरनेटको कुरा गर्दै गर्दा आज त इन्टरनेटमा पनि अहिले आर्टिफिसियल इन्टेलिजेन्सको कुरासम्म हामी गर्दैछौँ। अहिलेको पुस्ता विशेष गरी हामीले जेनजी, अल्फा भन्दै गर्दाखेरि अहिलेको पुस्तासम्म आइपुग्दा सबैजसो इभन गाउँघरमै हेऱ्यौँ भने पनि अहिले इन्टरनेटको चाहिँ एक्सेस छ र विशेष गरी दलाल र तस्करहरूले एकदमै त्यो ढङ्गले आक्रमण गर्ने काम गर्छन् र यसको एकदमै डाइमेन्सन पनि परिवर्तन भएको छ। त्यति मात्रै होइन, मैले अघि भनेका केसहरूमा भारतका कोठीहरूमा पुर्याउने कुरा जुन मैले गरेको थिएँ, आज त्यही प्रकृतिका कोठीहरू सञ्चालन हुने भन्दा पनि हजारौँको सङ्ख्यामा चाहिँ विभिन्न अन्य खालका चाहिँ प्रकृतिहरू मार्फत बेचबिखन हुने गरेको छ। म यहाँलाई एउटा प्रसङ्ग उठाउन चाहन्छु। नेपालमै पनि यस्तो घटना भएको छ। गत वर्ष हामीले भारतबाट, दिल्लीबाट नै 22 जना नेपाली किशोरीहरूको उद्धार गरेका थियौँ मानव बेचबिखन अनुसन्धान ब्युरोसँग मिलेर। उनीहरूलाई 2 जना नेपाली युवाहरू नै भन्छु मैले, 35 वर्षको पुरुष र 32 वर्षको महिला, जो श्रीमान श्रीमती थिए नेपालीहरू नै, उनीहरूले नै यहाँबाट भारत पुर्याएर एउटा फ्ल्याटमा राखेर फ्ल्याटबाट वाट्सएप मार्फत उनीहरूको फोटो पठाउने र उनीहरूलाई चाहिँ ग्राहकले मन पराएको चाहिँ त्यो किशोरीलाई, महिलालाई सर्भिस दिने नाममा उनीहरूलाई चाहिँ सप्लाई गर्ने र यौन व्यवसायमा लगाउने काम गरेको त्यस्तो घटनाका 22 जना युवतीहरूलाई हामीले उद्धार गरेर नेपाल ल्यायौँ र संयोगवश विभिन्न हामीले चाहिँ उपायहरू अपनाएर ती अभियुक्तहरूलाई पनि हामीले चाहिँ पक्राउ गर्न सफल भयौँ। नेपाल प्रहरीले पक्राउ गर्यो र आज उनीहरू जेलमा छन्। यसरी चाहिँ बेचबिखनको आयाम परिवर्तन भएको छ। त्यति मात्रै होइन, हामी यौन व्यवसायका मात्रै कुरा गरिराखेका छौँ। बेचबिखनभित्र त अहिले अङ्ग बेचबिखन एकदमै निकै गम्भीर ढङ्गले आइराखेको छ। भारतमा लगेर अथवा नेपालभित्रै पनि घटना भए, यो कोभिडको समयमा नेपालकै चितवनको एउटा मेडिकल कलेजमा चाहिँ किडनी बेचबिखनको घटना भएको कुरा पनि तपाईँलाई पनि सम्झना होला, आम हाम्रा चाहिँ दर्शक श्रोताहरूले पनि सुन्नु भएको होला। भारतमा पुर्याएर चाहिँ मृगौला बेचेर उसलाई थाहा नै नभएको त्यो व्यक्तिलाई त्यो केस करिब करिब 15 दिन अगाडि मात्रै यहाँ मानव बेचबिखन अनुसन्धान ब्युरोमा केस दर्ता भएको घटना छ। यस्ता थुप्रै घटनाहरू भएको छन्। अर्को यो सरोगेसी मदर भन्ने छ, कोख भाडामा दिने, अर्काका निम्ति बच्चा जन्माइदिने, यसलाई पनि मानव बेचबिखनको एउटा आयामभित्र राखिएको छ।
हजुर,
भले कतिपय देशहरूमा यो लिगल पनि छ, तर नेपालको कन्टेक्समा यो इलिगल छ। नेपालमा सरोगेसी पनि इलिगल छ। अर्को नेपालमा चाहिँ वेश्यागमन र वेश्यावृत्ति दुवैलाई चाहिँ मानव बेचबिखनभित्र राख्ने गरिन्छ, जुन कतिपय कन्ट्रीहरूमा my body my right भनेर आफ्नो चाहिँ म्याच्योर्ड मान्छेहरूले आफ्नो शरीरलाई मैले चाहिँ प्रयोग गर्न पाउनुपर्छ भन्ने खालको कानुनी प्रावधानहरू पनि उनीहरूले प्राप्त गरेको कुरा छ, तर हाम्रो कन्टेक्समा त्यस्तो छैन। त्यसले गर्दाखेरि यहाँले जुन प्रसङ्ग उठाउनुभयो, अहिले हिंसाको घटना, साइबर चाहिँ बुलिङका कुराहरू, साइबर भनौँ न इन्टरनेट भाइलेन्सका कुराहरूदेखि लिएर विभिन्न खालका यस्ता गतिविधिहरू भइराखेका छन् र सँगसँगै फेरि कतिपय पुरुषहरूले चाहिँ हनी ट्र्यापिङ मार्फत चाहिँ विभिन्न खालका समस्याहरूमा परेका घटनाहरू पनि फेरि नभएका होइनन्।
यसमा चाहिँ एउटा जेन्डरको, एउटा लिङ्गको कुरा गर्ने भन्दा पनि अब महिला होस् अथवा पुरुष सबैलाई यो खालको।
समग्रमा हामी बेचबिखनको कुरा गर्दा त हिजो चेलीबेटी बेचबिखन आज मानव बेचबिखनमा परिणत भयो होइन, जसले गर्दा त्यहाँ जेन्डरको विषय रहेन, चाहे महिला होस् पुरुष होस् अथवा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक, जसलाई हामी LGBTQI+ पनि भन्छौँ अहिले, जोसुकै पनि बेचबिखन पर्ने भयो।
हजुर, रहेन।
किनभने बेचबिखन भनेको आज यौन व्यवसायको निम्ति मात्रै रहेन होइन, यो त अङ्ग बेचबिखनको कुरा भए, अन्य किसिमका चाहिँ गतिविधिहरूमा लगाउने कुराहरू, हात हतियार र लागु पदार्थ ओसार पसारमा समेत चाहिँ मानव बेचबिखन र तस्करी भएका घटनाहरू छन्। बालबालिकाहरूलाई लगेर उनीहरूलाई चाहिँ हात खुट्टाहरू भाँचिदिने र माग्ने बनाउने गरेका घटनाहरू पनि छन्। र अझ एउटा अत्यन्तै एउटा दर्दनाक घटना म तपाईँलाई सुनाउन चाहन्छु। 2 वर्ष अगाडि मात्रै हामीले नै एकजना 16 वर्षको किशोरी जसलाई भारतमा बलि दिनको निम्ति लगिएको थियो, उनको उद्धार गऱ्यौँ। हामीले उद्धार गरेको 3 दिन पछाडि उनलाई बलि दिने योजना रहेछ।
हो,
दिल्लीबाटै हामीले उद्धार गऱ्यौँ। आज खुसी पनि लाग्छ, ती छोरीको अनुहार मैले अहिले सम्झिराखेको छु। मसँग, हामीसँग, हाम्रो टिमसँग उनी अहिले पनि निरन्तर सम्पर्कमा छन्, नजिक छन्। अहिले उनी ब्याचलर्स पढ्ने तयारीमा छन्। उनी त्यति बेला एससी दिएकी थिइन्। उनलाई हामीले नेपाल ल्यायौँ र एउटा संस्थासँग हामी समन्वयमा काम गर्छौँ, त्यहाँ सेल्टरमा राख्यौँ। उनले त्यहाँ पढ्ने अवसर पनि पाइन्, 11-12 पास गरिन् र अहिले ब्याचलर्सको तयारीमा छन्। हामीलाई गर्व लाग्छ त्यो घटना र त्यसपछिको हामीले गरेको काम सम्झिँदै गर्दाखेरि र जसले उहाँलाई यो अवस्थामा ल्याउनको निम्ति सहयोग गर्नुभएको छ उहाँहरूप्रति म आभार पनि व्यक्त गर्छु। र आज त्यो केसमा 6 जना अभियुक्तहरू जेलमा छन्।
एकदमै हजुरले त एकदम स्याड स्टोरी सुनाउनु भयो होइन। अब यो स्टोरी सुन्दै गर्दाखेरि नि अब एक किसिमले हजुरकै लाइफमा हेर्ने हो भने पनि अब 18 वर्ष अगाडिको जुन घटनालाई हेर्ने हो भने हजुर एउटा शिक्षकको रूपले हुनुहुन्थ्यो होइन। अब त्यतिखेर चाहिँ अब जुन राज्यले कै एक किसिमले त्यसलाई दमन भन्ने वा के भन्ने, अब ठ्याक्कै मैले यो शब्द त मैले भन्न सकिनँ, तर त्यो घटना होइन फेरि अहिले चाहिँ हजुर पुनर्बहाली पनि हुनुभएको छ। अब यो स्टोरीलाई चाहिँ यो किन त्यस्तो भएको थियो, अलिकति आज किन चाहिँ हजुरलाई त्यो अभाव त थिएन, किनभने एकदमै युनिभर्सिटीमा हजुरले अध्यापन गराइरहेको व्यक्ति आज हजुर एकदमै ठुलो प्रोफाइलमा हुनुहुन्छ, तर यो किन, त्यो रिजन चाहिँ के थियो?
अब नेपालमा थुप्रै राजनीतिक परिवर्तनहरू भए, तर जुन ढङ्गले अहिलेको समाजले, अहिलेको पुस्ताले, तपाईँ जस्ता युवा साथीहरूले जुन खालको नेपालको अपेक्षा गर्नुभएको छ नि, त्यो भएन भन्ने खालको आम बुझाइ त त्यही छ।
हो।
7 सालको ठुलो क्रान्ति भयो, प्रजातन्त्र स्थापना भयो। 15 सालमा पहिलो पटक प्रजातान्त्रिक ढङ्गले सरकार बन्यो। फेरि 17 सालमा प्रजातन्त्रलाई निमोठ्ने काम भयो, होइन? 30 वर्षसम्म पञ्चायती व्यवस्था चल्यो।
हो।
46 सालमा ठुलो आन्दोलन भयो। म भर्खरै कक्षा 9 मा पढ्थेँ त्यति बेला, र अहिले पनि सम्झना छ, बुझेर या नबुझेर त्यो व्यवस्थाका विरुद्धमा आवाज उठाइयो। बहुदल आयो। बहुदल आइसकेपछि पनि राज्यको संरचनामा खासै परिवर्तन भएन।
हो।
त्यो नभइसकेपछि 2052 देखि 62 सम्म त्यति बेला नेकपा माओवादी भन्ने पार्टीले जनयुद्धको सुरुवात गर्यो। सशस्त्र युद्ध भन्ने गरिन्छ त्यसलाई। त्यो जनयुद्ध अगाडि बढ्दै जाँदाखेरि त्यो जनयुद्धले नेपालका मलाई लाग्छ झन्डै 80% भन्दा बढी भूभागहरूमा एउटा खालको प्रभाव जमायो। र त्यो आन्दोलन चाहिँ हामीले कसरी बुझ्यौँ भने, म त्यो समयमा विद्यार्थी पनि थिएँ, शिक्षक पनि थिएँ। त्यो क्रममा म ब्याचलर्स पढ्दै थिएँ, सुरुवातकै चरणमा म ब्याचलर्स जोइन हुँदै थिएँ र शिक्षण पेसा पनि, किनभने अब हामी सामान्य परिवारमा, मेरो बुवाआमा सामान्य कृषक हुनुहुन्थ्यो।
त्यो सुरुवातकै टाइममा? हजुर हजुर।
म गोर्खाको अहिलेको पालुङटार, त्यति बेलाको आँपीपल गाविसमा जन्मिएको। अनि बुवा आमाको मेहनत सँगसँगै हामीले पढ्ने अवसर पनि प्राप्त गऱ्यौँ। हामी 4 जना छोराछोरी, उहाँहरूले छोराछोरीलाई पढाउनुपर्छ भन्नुभयो। म बुवा आमाप्रति पनि नमन गर्न चाहन्छु। आज हामी एउटा सक्षम नागरिकको रूपमा चाहिँ पुग्न सफल भएका छौँ, बुवा आमाकै योगदान हो त्यो। अनि सँगसँगै फेरि यो सचेतना दिने काममा मेरा गुरुहरूको पनि महत्त्वपूर्ण योगदान छ। म गुरुहरू अब सबैको नाम लिन त मलाई गाह्रै हुन्छ। आदरणीय माधव मरट्टा भन्ने मेरो हेड टिचर हुनुहुन्थ्यो, जो अहिले हामीसँग हुनुहुन्न। त्यस्तै सुरेश वाग्ले, जो चाहिँ त्यही जनयुद्धमा लागेर उहाँ चाहिँ शहीद हुनुभयो र त्यति बेलाको आन्दोलनमा पोजिसनको हिसाबले सबैभन्दा उच्च तहको व्यक्ति हुनुहुन्थ्यो उहाँ। उहाँहरूबाट हामी प्रभावित भयौँ र त्यो आन्दोलनले नेपालको एक किसिमको परिवर्तन, संरचनागत परिवर्तन पनि गर्छ। महिलाहरूले अधिकार पाउँछन्, किनभने हाम्रो गाउँघरमा हाम्रा आमाहरूले, दिदीबहिनीहरूले जुन खालको दमन भोगेको जुन हामीले देखाएको थियौँ, लैङ्गिक दमन भनौँ न त्यसलाई, होइन, त्यो देखाएको थियौँ, त्यो पनि परिवर्तन हुन्छ। दलित समुदाय पनि निकै छ मेरो जिल्लामा, मेरै गाउँमा पनि, मेरै वरिपरि पनि थुप्रै दलित समुदायका चाहिँ व्यक्तिहरू बसोबास गर्नुहुन्छ। उहाँहरूले सो कल्ड उपल्लो जातिहरू भन्नेबाट पाएको चाहिँ जुन भेदभाव, छुवाछुत जुन थियो, त्यहाँबाट पनि मुक्ति मिल्छ समाजलाई। र पक्कै पनि। अनि अर्को विषय चाहिँ कुनै एउटा परिवारको त्यो पनि छोरा, छोरा पनि जेठो छोरा राष्ट्र प्रमुख हुने व्यवस्था थियो हिजो, होइन? भोलि गणतन्त्र आयो भने त यो देशका सबै नागरिकहरू, जोसुकै नागरिक पनि यो देशको राष्ट्र प्रमुख हुन पाउँछन्, जुन आज हामीले त्यो व्यवस्था पाएका छौँ।
हो।
हो, त्यसले आकर्षित गर्यो र त्यो आन्दोलनलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने खालको एउटा चाहिँ भावना चाहिँ विकास भएर गयो। र त्यही क्रममा 52 सालमा शिक्षक सेवा आयोग खुलेको थियो। मैले पनि त्यसमा चाहिँ अप्लाई गरेँ, लिखित परीक्षा पास गरेँ, त्यसपछि इन्टरभ्यूमा गएँ।
तर इन्टरभ्यूको रिजल्ट भएन। 52 सालको आयोग। क्रमशः म चाहिँ त्यस पछाडि काठमाडौँकै केही निजी विद्यालयहरूमा त्यति बेला म अध्यापन गराउन थालेँ र त्यही क्रममा म राम्रै एउटा शिक्षकको रूपमा पनि स्थापित भइसकेको थिएँ। आम्दानीको हिसाबले पनि 60 सालमा मेरो स्थायीमा रिजल्ट भएर 52को आयोग 60 सालमा चाहिँ रिजल्ट भएर रिजल्ट निस्किँदै गर्दा म राम्रै आम्दानी पनि गर्न सक्ने राम्रै एउटा रिनाउन्ड टिचर भइसकेको अवस्था थियो। तर अब सरकारी जागिर, स्थायी जागिर भन्ने भएपछि मान्छेहरूले स्थायित्वको लागि कति ठुलो लडाइँ लडिराखेका हुन्छन् होइन। मैले परिवारमा पनि सल्लाह गरेँ, म जोइन गर्छु भन्ने लाग्यो र म जोइन गरेँ। ललितपुरकै अलिकति माथिल्लो भेगमा जोइन गरेँ र त्यही बिचमा मैले धेरै किसिमका दुःख कष्टहरू भोग्नु पर्यो तत्कालीन राज्यबाट, विशेष गरी त्यो आन्दोलनलाई सहयोग गर्यो भन्ने हिसाबले चाहिँ म माथि विभिन्न खालका दमनहरू भए र ती दमनहरूबाट मैले आफूलाई कि त्यो दमनलाई स्वीकार गर्नु पर्थ्यो कि भने मैले मेरा आफ्ना जो विचार र दृष्टिकोणहरू थिए ती दृष्टिकोणहरूलाई चाहिँ तिलाञ्जली दिनुपर्थ्यो र राज्यसँग सरेन्डर गर्नुपर्थ्यो।
हो।
मैले त्यो सरेन्डर गर्न चाहिनँ, बरु मैले त्यो पेसा, त्यो स्थायित्वबाट बाहिर निस्किने चाहिँ निर्णय गरेँ र त्यसरी म चाहिँ विस्थापित भएँ। म जस्तै 233 जना स्थायी शिक्षकहरू त्यो 10 वर्षको अवधिमा 63सम्म उहाँहरू चाहिँ विस्थापित हुनुभयो। झन्डै 400-500 अस्थायी शिक्षकहरू पनि विस्थापित हुनुभयो। त्यो अवस्थाबाट अगाडि बढियो र 62-63को जनआन्दोलन पछाडि म 60 सालमा नै मैले पाटन क्याम्पसबाट मास्टर्स एन्थ्रोपोलोजीमा मैले मास्टर्स गरिसकेका थिएँ। त्यस पछाडि 62-63को जुन दोस्रो जनआन्दोलन भयो त्यो जनआन्दोलनमा सक्रिय रूपमा भाग लियो र त्यसपछि राजनीतितिर लाग्ने अथवा आफ्नो पेसातर्फ लाग्ने एकाडेमिक भन्ने खालको एउटा दुविधा पनि भयो त्यति बेला। र कतिपय साथीहरूले मलाई त्यति बेला अफर पनि गर्नुभएको थियो। म कम्प्युटरमा पनि राम्रै ज्ञान लिइसकेको अवस्था थियो, म अङ्ग्रेजीको शिक्षक थिएँ, राम्रो अङ्ग्रेजी, राम्रो कम्पेरेटिभली भनौँ न राम्रै थियो। मलाई चाहिँ विभिन्न ढङ्गले अफरहरू पनि थिए। अनि मैले के सोचेँ भने म राजनीतिक रूपमा भन्दा पनि म एकाडेमिकल्ली नै काम गर्नुपर्छ भन्ने लाग्यो र म फेरि कलेजहरूतिर, स्कुलहरूतिर म काम गर्न सुरु गरेँ। त्यही बिचमा म काठमाडौँ विश्वविद्यालय जोइन गरेको त्यसपछि हो। मलाई अहिले पनि सम्झना छ, 2007मा काठमाडौँमा 60 वर्षपछि हिउँ परेको भनिएको थियो। हिउँ परेको थियो त्यो दिन। म काठमाडौँ विश्वविद्यालयमा दिगो विकास र वातावरण शिक्षा र दिगो विकास भन्ने विषय नर्वेजियन युनिभर्सिटी र काठमाडौँ युनिभर्सिटीको कोलाबोरेसनमा यो विषय चाहिँ आएको छ भनेर कान्तिपुरमा एड देखेर म चाहिँ इन्ट्रान्स दिन गएँ। त्यसरी म काठमाडौँ विश्वविद्यालय जोइन गर्ने अवसर पाएँ। यो प्रसङ्ग म अहिले पनि भनौँला तपाईँलाई। र त्यो बिचमा मैले 63 पछाडि पहिलो संविधान सभाको चुनाव बन्यो, नयाँ सरकार बने, गणतन्त्र स्थापना भयो, हामीले खोजेको व्यवस्था पनि हामीले पायौँ। तर हाम्रो मुद्दाहरूको विषयमा चाहिँ कहीँबाट सम्बोधन भएन। हामी 233 जना त स्थायी शिक्षक थियौँ र एकैपटक 67 सालमा सरकारले एउटा आयोग बनाएर द्वन्द्व विस्थापित शिक्षकहरूलाई तपाईँहरू विस्थापित भएको हो भने प्रमाणसहित के कारणले विस्थापित भएको हो निवेदन दिनु भनेर एउटा चाहिँ नोटिस आयो र हामीले निवेदन हाल्यौँ। फेरि सरकारहरू बन्ने क्रम भए, भत्कने क्रम भए, फेरि अर्को निर्वाचन भयो, फेरि अर्को निर्वाचन भयो, हुँदै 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 जाँदाखेरि बल्ल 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 2078 सालमा नेपाल सरकारले मन्त्री परिषदबाट ती द्वन्द्व विस्थापित शिक्षकहरूलाई पुनर्बहाली गर्ने भनेर निर्णय गर्यो। र म 18 वर्ष 7 महिना 24 दिन पछाडि 2079 साल माघको 15 गतेबाट म चाहिँ फेरि त्यो पेसामा फर्किएँ। किन फर्किएँ भन्ने प्रश्न गर्नुभएको छ यहाँले।
हो।
मैले त्यो फर्किँदै गर्दा सामाजिक सञ्जालमा पनि लेखेको थिएँ, मैले साथीहरूलाई पनि भनेको थिएँ। मैले त्रिभुवन विश्वविद्यालय पढेँ सुरुमा, त्रिभुवन विश्वविद्यालय अन्तर्गतका कलेजहरूमा अध्यापन पनि गराएँ।
हो।
त्यसपछि म संयोगवश म एउटा सामान्य परिवारको मान्छे काठमाडौँ विश्वविद्यालयमा त्यो बेलासम्ममा हेर्ने 2007को कुरा गर्दैछु म, आजभन्दा 18 वर्ष अगाडिको कुरा, सामान्य मान्छेहरूको पहुँच पनि थिएन र मैले त्यो अवसर पनि पाएँ भन्छु। मैले पोस्ट ग्रेजुएट डिप्लोमा गर्न गएको हो म सुरुमा, अनि त्यो अवसर पाएँ र काठमाडौँ विश्वविद्यालयमा अध्यापन गराउने अवसर पनि पाएँ। त्रिभुवन विश्वविद्यालयमा पढेँ, पढाएँ, काठमाडौँ विश्वविद्यालयमा पढेँ, 5 वर्ष पढेँ मैले, फेरि पढाएँ। दुईटा विश्वविद्यालयमा त मैले दुवै अनुभव गरेँ।
हो।
अनि त्योभन्दा अगाडि धेरै विद्यालयहरू पढाएँ मैले, निजी विद्यालयहरूमा, जहाँ प्राइमरीदेखि अहिलेको सेकेन्ड्री लेभल भनौँ अथवा त्यति बेला हामी उच्च मावि हुन्थ्यौँ त्यहाँसम्म पनि पढाएँ मैले, होइन। अनि केयुमा मास्टर्स लेभलमा पनि पढाएँ। अब मसँग विद्यालय जोइन गर्दै गर्दा अब मैले तेस्रो अनुभव लिन्छु, किनभने म समाजको योगदान, समाजलाई नै योगदान गर्नको निम्ति मैले त्यो जिम्मेवारी पाएको छु, समाजले मलाई त्यो दिएको छ। म त्यो विद्यालयमा गइसकेपछि पनि मैले समाजलाई नै योगदान गर्न सक्छु भन्ने मलाई लाग्यो र 10-4 को काम मैले त्यहाँ गर्छु र बाँकी समय चाहिँ फेरि अर्को सामाजिक अभियानहरूमा गर्ने छुट त मलाई छँदैछ भन्ने लाग्यो।
हो।
र मैले के भनेको थिएँ भने यो मेरो आज म श्री रुद्रायणी माध्यमिक विद्यालय खोकाना ललितपुरमा कार्यरत छु र मैले भनेको थिएँ, लेखेको थिएँ, त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय पछाडि रुद्रायणी विद्यालय चाहिँ मेरो तेस्रो विश्वविद्यालय हो।
हजुर।
त्यहाँ गएर म केही कुरा सिक्छु र सिकाउँछु भनेर म त्यहाँ गएँ। र त्यहाँ गइसकेपछि सुरुमा मलाई केही समय अलिकति असहज जस्तो पनि भयो, तर आज म त्यहाँका बालबालिकाहरू, तपाईँलाई मैले भन्नुपर्छ, अहिले विशेष गरी काठमाडौँ उपत्यकाभित्रका सामुदायिक विद्यालयहरूमा पढ्ने जो बालबालिकाहरू छन् धेरैजसो अत्यन्तै विपन्न परिवारका, कतिपय अन्य अरू मान्छेका घरमा काम गर्ने बालबालिकाहरू, कतिपय मजदुरी गर्ने बुवा आमाका छोराछोरीहरू, कतिपय छोराछोरीहरूलाई पढाउन सकिन्छ कि भनेर ती बालबालिकाहरूलाई स्कुल पढ्ने आधारभूत तहमा, माध्यमिक तहमा पढ्ने बालबालिकाहरूलाई कोठामा एक्लै राखेर विदेश पुगेका बुवा आमाका छोराछोरीहरूलाई आज उनीहरूको निम्ति काम गर्ने अवसर मैले पाएको छु र मैले त्यसलाई चाहिँ एउटा गर्वको अनुभूति पनि गरेको छु।
एकदमै इन्ट्रेस्टिङ स्टोरी। जुन हजुरको काठमाडौँ विश्वविद्यालय होइन, अब त्यसमा चाहिँ एक दशकभन्दा बढी समय चाहिँ हजुरले अब अध्ययन भनौँ अथवा अध्यापनमा पनि बिताउनु भयो होइन। अब यो सबै कुराहरूलाई चाहिँ हेर्ने हो भने चाहिँ त्यो अनुभवहरूलाई चाहिँ अब अलिकति सेयर गर्नुहोस् न।
अब म 2007मा कान्तिपुरमा एउटा विज्ञापन देखेर वातावरण शिक्षा र दिगो विकासमा पोस्ट ग्रेजुएट डिप्लोमाको भर्ना खुल्यो भनेर नयाँ कोर्स आएको मैले देखेँ। त्योभन्दा केही समय अगाडिदेखि नै, केही वर्ष अगाडिदेखि नै यो हाम्रो एकमात्र नेपालको चिडियाखानामा संरक्षण शिक्षा भन्ने कार्यक्रम अहिले पनि सञ्चालन छ। त्यो कार्यक्रममा म चाहिँ जोइन भएको थिएँ। त्यसले मलाई यो वातावरण शिक्षा र दिगो विकास पढ्नको निम्ति प्रेरित गर्यो र म त्यहाँ गएँ। मैले इन्ट्रान्समा भाग लिएँ र एकजना प्रोफेसरले मलाई एउटा जानकारी गराउनु भयो, यहाँ स्कलरसिपको पनि व्यवस्था छ, तपाईँ स्कलरसिपको पनि एक्जाम दिन चाहनुहुन्छ भनेर सोध्नुभयो। र मैले त्यो सुन्ने बित्तिकै आकर्षित पनि भएँ म र मैले स्कलरसिपको एक्जाम दिएँ। पछि रिजल्ट आयो। त्यो बेलामा त्यो पोस्ट ग्रेजुएट डिप्लोमा 1.5 वर्षको कोर्स थियो, त्यसको फी चाहिँ 25,000 थियो। म त्यो 25,000 फी तिर्ने कुरा म भनौँ न एउटा हिसाबले पढाइको हिसाबले लगानी गर्ने सवाल हो, मेरो लागि निकै ठुलो थियो।
त्यो चाहिँ हजुरले जुन त्रिभुवन युनिभर्सिटीमा एन्थ्रोपोलोजीमा गरिसके पछाडिको कुरा।
मास्टर्स गरिसकेको थिएँ मैले, गरेको थिएँ, किनभने टियुमा मास्टर्स गर्दै गर्दा मैले हार्डली 10,000 रुपियाँ तिरेँ होला।
हजुर।
र म एउटा डिप्लोमाको कोर्स, त्यो पनि जम्मा 1.5 वर्ष, त्यसको निम्ति 25,000 रुपियाँ तिर्नुपर्ने कुरा। अनि मैले स्कलरसिपको एक्जाम दिएँ र संयोगवश स्कलरसिपमा मैले नाम निकालेँ। नाम निस्किसकेपछि म त्यहाँ पढ्न थालेँ र पढ्दै जाने क्रममा म एउटा समाजप्रति एउटा सचेत नागरिक भइसकेको अवस्था थियो र काठमाडौँ विश्वविद्यालयभित्र केही केही व्यथितिहरू जुन थिए त्यो व्यथितिहरूप्रति पनि मेरो आँखा गयो। 1.5 वर्ष सकियो अनि म मास्टर्स प्रोग्राम आयो फेरि र फर्स्ट ब्याचको रूपमा मास्टर्स प्रोग्राममा जोइन भएँ र मास्टर्स पढ्दै गर्दा हामीसँग नेपालबाट र बङ्गलादेशबाट पनि विद्यार्थीहरू साथीहरू हुनुहुन्थ्यो। बङ्गलादेशबाट हरेक ब्याचमा 4 जना विद्यार्थीहरू स्कलरसिपमा काठमाडौँमा पढ्न आउने त्यस्तो व्यवस्था थियो। र साथीहरूसित, नयाँ साथीहरूसित घुलमिल हुँदै गइयो र त्यही बिचमा काठमाडौँ विश्वविद्यालयमा विद्यार्थी कल्याणकारी काउन्सिल, जो हामी अहिले त्रिभुवन विश्वविद्यालयमा सोभ्यू भन्ने गर्छौँ, त्यस्तै प्रकृतिको नाम फरक, जो चाहिँ विद्यार्थीको कल्याणको निम्ति काम गर्ने भन्ने एउटा चाहिँ व्यवस्था थियो। त्यो व्यवस्था अन्तर्गत त्यसलाई अगाडि बढाउने भन्ने कुरा भयो र म पनि त्यसमा इन्ट्रेस्टेड भएँ।
त्यो चाहिँ केयुमा भर्खर सुरु भएको हो?
केयुमा म भर्खरै सुरु भएको थियो।
ए ओके।
त्यो कानुनमा पहिल्यै व्यवस्था रहेछ, तर त्यो सिस्टमको सुरुवात चाहिँ भर्खरै त्यति बेला हुन लागेको थियो।
ए ओके।
र विभिन्न स्कुल, त्यहाँ स्कुल भन्ने चलन छ, school of engineering, school of medical science, school of management, school of education. मैले पढेको चाहिँ एजुकेसन अन्तर्गतको विषय मास्टर्स प्रोग्राम थियो र म चाहिँ स्कुल अफ एजुकेसनमा masters, post graduate, masters, MPhil र पिएचडीको पढाइ हुन्थ्यो। र एकजना पिएचडी गर्दै गरेको चाहिँ दाई हुनुहुन्थ्यो। हामी सहमतिमै हामी त्यहाँ चाहिँ कसरी अगाडि बढाउने यो काउन्सिललाई भनेर छलफल गर्दै गयौँ। मेरो नि इन्ट्रेस्ट त्यहाँको प्रेसिडेन्ट बन्ने थियो र पछि छलफल सहमति हुँदै जाँदाखेरि हामीले एउटा चाहिँ टिम निर्माण गऱ्यौँ र हामी चाहिँ यो क्लासबाट सिआरहरू सेलेक्ट गर्ने, सहमतिमा भए सहमतिबाट, नभए चुनावबाट, र त्यसपछि चाहिँ समग्र सिआरहरू मध्येबाट चाहिँ काउन्सिल निर्माण गर्ने त्यो खालको चाहिँ एउटा प्रावधान त्यहाँ थियो, त्यहाँको निर्वाचन प्रणाली।
ए ओके।
त्यो अनुसार चाहिँ म महासचिव, संस्थापक महासचिवको रूपमा म चाहिँ निर्वाचित भएँ र त्यो एक कार्यकाल पछाडि म मास्टर्स पनि गर्दै गएँ। मास्टर्सको क्रममा धेरै खालका अनुभवहरू पनि प्राप्त भए। वास्तवमा केयुमा त्यो 2 वर्ष, अघिल्लो 1.5 वर्ष, त्यो 2 वर्ष र त्यसपछि एमफिल पढ्नको निम्ति डेभलपमेन्ट स्टडिजमा एमफिल पढ्ने भनेर इन्ट्रान्स एक्जाम भयो, इन्ट्रान्समा नाम निस्क्यो र पढ्न थालेँ। र त्यो 5 वर्ष मेरो जीवनको निम्ति निकै महत्त्वपूर्ण रह्यो भन्छु मैले। वास्तवमा अध्ययनको सन्दर्भमा चाहिँ मैले त्रिभुवन विश्वविद्यालयमा मास्टर्स एन्थ्रोपोलोजी गर्दै गर्दा पाटन क्याम्पसबाट मैले एन्थ्रोपोलोजीको मास्टर्स गरेको। त्यो बेलामा पनि मलाई एउटा बुक रिभ्यू भन्ने एउटा चाहिँ त्यति बेला एउटा सब्जेक्ट थियो, जसमा नेपाली र विदेशी लेखकहरूले लेखेका 26वटा पुस्तकहरूको रिभ्यू गर्नुपर्थ्यो। र ती 26वटा पुस्तक चाहिँ मैले वास्तवमै, मलाई अहिले के लाग्छ भने ब्याचलरसम्म पढ्दै गर्दा अलि बढी परीक्षा केन्द्रित पढाइ भयो भन्ने लाग्छ मलाई। समग्र विद्यार्थीहरूको त्यस्तै नै हुने गर्छ।
हो।
र त्यो एन्थ्रोपोलोजी सोसियोलोजीमा मास्टर्स गर्दै गर्दाखेरि र त्यो 26वटा पुस्तकहरू पढ्दै गर्दाखेरि चाहिँ साँच्चै मैले चाहिँ केही कुरा सिकेँ भन्ने महसुस मलाई भयो। र त्यसपछि काठमाडौँ विश्वविद्यालयको त्यो 5 वर्ष र त्यसपछि मैले 5 वर्ष जो अध्यापन गर्ने अवसर प्राप्त गरेँ, त्यो 10 वर्ष चाहिँ मेरो जीवनको निम्ति, मेरो एकाडेमिक करियरको निम्ति, मेरो पढाइको निम्ति सबैभन्दा महत्त्वपूर्ण रह्यो। म आज के भन्छु भने म आज जुन ठाउँमा छु त्यसको निम्ति मेरो विद्यालय, मैले पहिला अध्ययन गरेको त्रिभुवन विश्वविद्यालय, मेरो कामको अनुभवले सहयोग त गर्यो नै, तर काठमाडौँ विश्वविद्यालयको 10 वर्षले चाहिँ मलाई आजको म बनायो भन्ने चाहिँ मलाई लाग्छ।
हजुरको अब लाइफलाई यसो हेर्ने हो भने चाहिँ अब विद्यालय, अब पुस्तक होइन, अब विश्वविद्यालय, अब समाज, यो सबै कुराहरू जोडेर आउँछ क्या। अब यसमा चाहिँ पुस्तक अध्ययनकै कुरा गर्ने हो भने अब हजुरले धेरै नै अध्ययन पनि गर्नुभयो, अब सँगसँगै चाहिँ आफूले पुस्तकहरू चाहिँ लेखन पनि गर्नुभयो। अब यो हेर्दाखेरि चाहिँ जुन पहरी जातिको समाज अर्थतन्त्र अध्ययनको विषयमा चाहिँ जुन यहाँले चाहिँ जर्मनीबाट प्रकाशित जुन conservation education through ex situ management in Nepal होइन, अब यस्ता पुस्तकमा लेख्नु भएको छ। अब यो लेखनले चाहिँ हजुरको आफ्नो एउटा नीति र अभ्यासमा चाहिँ कस्तो भूमिका चाहिँ खेल्यो जस्तो लाग्छ?
अब मुख्यतः तपाईँले अहिले प्रसङ्ग उठाउनुभएका दुईटा पुस्तकहरूको जुन कुरा गर्नुभएको छ, यी दुईटा पुस्तकहरू चाहिँ मेरो विश्वविद्यालयको अनुसन्धान हो। एउटा त्रिभुवन विश्वविद्यालयको स्नातकोत्तरको अध्ययन हो, अनुसन्धान हो यो पहरी जातिको बारेमा। गजबको एउटा मेरो लागि पनि नयाँ थियो त्यो।
पहरी जाति अहिले पनि यही ललितपुरको बडीखेल भन्ने ठाउँमा उहाँहरूको चाहिँ एउटा कम्युनिटी छ। मैले त्यहाँको अध्ययन गरेको थिएँ उहाँहरूको सामाजिक आर्थिक अवस्थाको सन्दर्भमा। एउटा मलाई लाग्छ अलिकति सीमान्तकृत र माइनोरिटी ग्रुप नै हो जस्तो लाग्छ। उहाँहरूको चाहिँ फरक किसिमको सामाजिक संरचना, फरक किसिमको चाहिँ आर्थिक संरचना। अब अहिले त बिस्तारै हाम्रो, मैले अघि पनि प्रसङ्ग उठाएको थिएँ, हाम्रो अहिलेको सम्पूर्ण रूपमा हेर्ने हो भने हाम्रो उत्पादन प्रणाली, उत्पादक शक्तिहरूको चाहिँ परिवर्तन भइसकेको छ। हिजो हाम्रा चाहिँ मजदुरहरू खेतमा बारीमा काम गरेर चाहिँ उनीहरू उत्पादनका शक्ति थिए। आज तिनै मजदुर हुने युवाहरू चाहिँ आज चाहिँ अर्काको मुलुक बनाउनको निम्ति खाडी मुलुकहरूमा, मलेसियामा अथवा अन्य मुलुकहरूमा गएर मजदुर बनेको अवस्था छ होइन। पहरी जातिको पनि अहिले हेर्नुहुन्छ भने त मेरो अनुसन्धान र अहिलेको चाहिँ निष्कर्ष त मिल्दैन। त्यो बेलाको हेर्नुभयो भने चाहिँ उनीहरूको गजबको एउटा चाहिँ कल्चर, गजबको एउटा चाहिँ सामाजिक संरचना थियो। त्यो एउटा मैले गरेँ र बाहिर ल्याएँ त्यसलाई। र सँगसँगै यो कन्जर्भेसन एजुकेसन अथवा मैले अघि प्रसङ्ग पनि उठाएको थिएँ, फ्रेन्ड्स अफ जू भन्ने एउटा प्रोग्राम अहिले पनि छ चिडियाखानामा। म त्यसको एडभाइजरको रूपमा छु अहिले। म दुई कार्यकाल त्यहाँको चेयरपर्सन भएर पनि काम गरेँ। त्यो कार्यक्रमले विशेष गरी काठमाडौँ उपत्यकाका थुप्रै विद्यालयका बालबालिकाहरूलाई चाहिँ प्रत्यक्ष रूपमा जूमा आएर अथवा जूले सञ्चालन गरेका वन्यजन्तु संरक्षणका जुन अभियानहरू छन् त्यो अभियानसँग जोडिएर बालबालिकाहरूलाई चाहिँ संरक्षण शिक्षा प्रदान गर्ने काम गर्छ। त्यो कार्यक्रममा जोडिएको हिसाबले पनि मैले चाहिँ विशेष गरी नेपाल जस्तो मुलुकमा संरक्षण शिक्षालाई, त्यो पनि फेरि यो चाहिँ परस्थानीय संरक्षण भन्छ यसलाई, एक्सिटु म्यानेजमेन्ट भनेको, त्यहाँ मार्फत कसरी चाहिँ संरक्षण शिक्षा दिन सकिन्छ, जुन चिज संसारमा कस्तो प्र्याक्टिस छ र नेपालले गरेको चाहिँ प्र्याक्टिस चाहिँ कस्तो छ भनेर त्यसको चाहिँ अध्ययन गरेँ। र त्यो अध्ययन पछाडि मैले केही रेकमेन्डेसनहरू पनि गरेँ। अहिले चिडियाखानाले मैले गरेको रेकमेन्डेसनहरूको आधारमा पनि केही कार्यक्रमहरूलाई एक्सपान्ड गरेको अवस्था छ। अहिले काठमाडौँ उपत्यकाका विद्यालयहरूमा सीमित भएको कार्यक्रम आज हाम्रै नजिकैको शिवपुरी नागार्जुन नेसनल पार्क छ, त्यसको वरिपरिका बफर जोनभित्रका विद्यालयहरूमा त्यहाँको समुदायमा पनि यो कार्यक्रमहरू चाहिँ एक्सपान्ड भएको अवस्था छ। नुवाकोट जिल्लामा त्यहाँसम्म पुगेको अवस्था छ। र सँगसँगै बालबालिकाहरूलाई काठमाडौँभन्दा बाहिर विभिन्न ढङ्गले चाहिँ संरक्षण शिक्षाहरू कसरी सञ्चालन भएका छन् भन्ने कुराहरूको चाहिँ नलेजहरू सेयरिङ गर्ने खालको कार्यक्रमहरू पनि निर्माण भएको छ। अझ कोभिडको समयमा त हामीले अहिलेको डिजिटल माध्यमलाई प्रयोग गरेर बालबालिकाहरूलाई घरमै बसेर कसरी संरक्षणमा काम गर्न सकिन्छ होइन भन्ने कुराहरू पनि हामीले चाहिँ सिकाउने अवसर पायौँ। र यस्ता पुस्तकहरू प्रकाशित हुँदै गर्दा, आफूले गरेको अध्ययन र अनुसन्धानलाई बाहिर ल्याउँदै गर्दा, सँगसँगै मैले थुप्रै चाहिँ पत्र पत्रिकाहरूमा पनि आफ्ना लेखहरू पनि प्रकाशित गर्दै गर्दाखेरि चाहिँ त्यसले पहिलो कुरा भनेको समाजलाई सकारात्मक चिन्तनको निम्ति चाहिँ सहयोग गर्छ भन्ने लाग्छ।
अब हजुरको यो सबै कुराहरू हेर्दाखेरि चाहिँ अब इन्टरनेसनली पनि कति चिजहरूलाई चाहिँ हाम्रो सोसाइटीलाई चाहिँ हजुरले कम्पेयर पनि गरिराख्नु भएको छ होइन। अब यो कुराहरू चाहिँ अब विभिन्न यही क्रममा, अध्ययनकै क्रममा भनौँ होइन, अब दक्षिण कोरिया, थाइल्यान्ड होइन, विभिन्न देशहरू अथवा युएसए होइन लगायतको देशहरूमा चाहिँ हजुरले त्यस्तो खालको कन्फरेन्सहरूमा पनि आफ्नो सहभागिता जनाइसक्नु भएको छ। अब त्यहाँ पुग्दाखेरि चाहिँ अब त्यहाँ चाहिँ विभिन्न सोसाइटीका व्यक्तिहरू अथवा विभिन्न देशका व्यक्तिहरूको पनि एउटा उपस्थिति हुन्छ, उहाँहरूसँग चाहिँ एउटा आइडिया भनौँ, एक्सपिरियन्स भनौँ अथवा धेरै अनुभवहरू चाहिँ सेयर गर्दाखेरि चाहिँ हजुरले कस्तो खालको चाहिँ शिक्षाहरू चाहिँ सिक्न पाउनुभयो, एउटा अनुभव पनि सेयर गर्नुहोस् न।
यसमा चाहिँ कस्तो रहेछ भने कहिलेकाहीँ हामी नेपालीहरू आफूलाई चाहिँ इन्फेरियर फिल गर्दो रहेछौँ।
हजुर हजुर।
जब हामी अन्तर्राष्ट्रिय फोरमहरूमा जान्छौँ, सिस्टमका हिसाबले वेस्टर्नहरू हामीभन्दा धेरै अगाडि छन्,
हजुर।
तर ज्ञानका हिसाबले हामी पनि कम छैनौँ। जे चिजहरू हामीले प्र्याक्टिस गरिराखेका छौँ त्यो चिजलाई हामीले इम्प्लिमेन्ट गर्ने लेभलमा चाहिँ हाम्रा समस्याहरू छन्। कतिपय हाम्रा कानुनी कुराहरूमा समस्या होलान्, कतिपय हाम्रा प्र्याक्टिकल नलेजहरूमा समस्याहरू होलान्। मैले विभिन्न मुलुकहरूमा विभिन्न कार्यक्रमहरूमा जाँदै गर्दा सँगसँगै मैले मध्यपूर्वका 3-4 वटा देशहरू जहाँ हाम्रा लाखौँ लाख नेपाली युवाहरू पुग्नु भएको छ, कतार, दुबई, ओमान जस्ता देशहरूमा पुग्दै गर्दाखेरि पनि त्यहाँको विकास, त्यहाँको चाहिँ विकासको भिजन, त्यहाँको दृष्टिकोण, यी चिजहरू हेर्दै गर्दाखेरि चाहिँ नेपालीहरू सक्षम नभएर होइन, हाम्रा कतिपय पोलिसीगत कुराहरू र कतिपय चाहिँ हामीले आफैलाई इन्फेरियर मान्ने कुराहरूले चाहिँ हामी पछाडि परिरहेका रहेछौँ भन्ने खालको चाहिँ महसुस हुन्छ। मलाई एउटा सम्झना आयो यो कुरा गर्दै गर्दाखेरि,
हजुर।
2017को अन्त्यतिर जस्तो लाग्छ मलाई, म नोभेम्बरमा कोरियामा एउटा सेमिनारमा भाग लिन जाने अवसर पाएँ। त्यो पनि त्यहाँको युएनकै सिफल, युएन सिफल भन्ने एउटा चाहिँ ट्रेनिङ सेन्टर छ, त्यहाँको छेजु भन्दो रहेछ उनीहरूले, छेजु भन्ने एउटा चाहिँ टापु हो कोरियाको, दक्षिण कोरियाको, र त्यो टापु एकदमै फेमस पनि रहेछ।
छेजु। ए ए ए ए ओके। ए
दोस्रो विश्वयुद्धमा त्यहाँ चाहिँ महिलाहरूले नेतृत्व गरेर लडाइँ लडेको भन्ने रहेछ, ओमन वारियर्स भन्दो रहेछ त्यहाँनिर।
ए
त्यो ठाउँमा जाने अवसर पाएँ र त्यो सेमिनारमा चाहिँ विशेष गरी यो victim centric approach in human trafficking भन्ने विषयमा त्यो कार्यक्रम थियो। आफ्नै विषय भएको हुनाले मैले पनि एप्लाई गरेँ र एप्लाई गर्दाखेरि धेरै प्रश्नहरू चाहिँ थिए त्यहाँनिर। ती प्रश्नहरूको उत्तर पठाइसकेपछि फेरि उहाँहरूले चाहिँ त्यो संस्थाले ती मैले पठाएका उत्तरहरूको भेरिफिकेसन र सपोर्टिङ डकुमेन्टहरू माग्यो र मागिसकेपछि अन्त्यमा उसले चाहिँ मलाई सेलेक्ट गर्यो।
माग्नु।
त्यो फुल्ली स्पोन्सर्ड प्रोग्राम पनि थियो फेरि। र त्यहाँ गइसकेपछि मलाई एउटा सम्झना भएको चिज चाहिँ अहिले के छ भने यो ह्युमन ट्राफिकिङको इस्युमा जेनरली 3P भन्ने गरिन्छ, प्रिभेन्सन, प्रोटेक्सन र प्रोसिक्युसन भन्ने गरिन्छ। त्यहाँ चाहिँ यो एसिया पेसिफिक रिजनको थियो त्यो, विशेष गरी एसिया पेसिफिकका 14-15वटा देशहरूबाट धेरैजसो गभर्मेन्ट एजेन्सीका मान्छेहरूको उपस्थिति थियो, प्रहरीबाट अथवा गभर्मेन्ट अफिसर्सहरूको उसबाट, त्यस्तोबाट, लयर्सहरूबाट आएको अवस्था थियो। र म त एउटा सामान्य नागरिकको हिसाबले, एउटा चाहिँ सोसल एक्टिभिस्टको हिसाबले चाहिँ त्यसमा पार्टिसिपेट गरेको थिएँ। अनि त्यहाँ कुरा सुन्दै जाँदा उहाँहरूले 3Pलाई एकदमै धेरै चाहिँ अगाडि बढाउने कोसिस गर्नुभयो। अनि मैले चाहिँ के भने this is right, तर 3Pले ह्युमन ट्राफिकिङमा अझ बढी भिक्टिम सेन्ट्रिक एप्रोचलाई लागू गर्ने कुरामा चाहिँ त्यतिले मात्रै पुग्दैन भन्ने मैले चाहिँ एउटा फरक मत राखेँ त्यहाँनिर है। र त्यो चाहिँ मेरो के थियो भने मैले 5P बनाउनुपर्छ यसलाई भनेर मैले चाहिँ प्रस्तुत गरेँ त्यहाँनिर। र त्यो 5Pका दुईवटा छुटेका P के थिए भने मैले राखेको पार्टनरसिप र पोलिसी। किनभने मलाई मेरो देशमा मैले जे भोगिराखेको छु, पोलिसीहरू निर्माण नहुँदाखेरि हामीले गर्ने कामहरूमा बाधा पुग्छ। उदाहरणको लागि
त्यो कुरा चाहिँ उताबाट चाहिँ नोटिस भएको थिएन, हजुरको चाहिँ एक्सपिरियन्स चाहिँ त्यो कुरा भनिरहेको थियो।
आएन, थिएन, आएन हो। र अर्को मैले के भने पार्टनरसिप, पब्लिक र गभर्मेन्टको बिचको पार्टनरसिप। हामी PPP का कुराहरू गर्छौँ नि अहिले, होइन?
हो, हजुर।
पब्लिक प्राइभेट पार्टनरसिपका कुराहरू हुन्छन् अहिले, गभर्मेन्ट र सिभिल सोसाइटीको पार्टनरसिप आइरहेको हुन्छ हो।
यो डेभलपमेन्टको कुरामा चाहिँ आइरहेको हुन्छ, तर सोसियल डेभलपमेन्टमा
सोसल इस्युजमा पनि यो त जरुरी रहेछ हेर्नुहोस्, होइन?
हो
के अरे पब्लिक र प्राइभेटको पार्टनरसिप, गभर्मेन्ट र नन गभर्मेन्टहरूको सिभिल सोसाइटीको पार्टनरसिप, होइन? अथवा कन्ट्री कन्ट्री बिचको पार्टनरसिप, जेसुकै हुन सक्ने भयो नि, होइन? यो जरुरी रहेछ। र अर्को पोलिसीको कुरा म तपाईँलाई एउटा उदाहरण दिन्छु। आज हामी मानव तस्करीको बारेमा यति धेरै छलफल र बहस चलेको छ नि आज हाम्रो संसददेखि, होइन?
हो,
तपाईँको चाहिँ अब विभिन्न हिसाबले सडकदेखि सदनसम्म भनौँ न मानव तस्करीको कुरा उठिराखेको छ, होइन? अमेरिका जाने भनेर तस्करहरूले चाहिँ करोडौँ रुपियाँ लिएर चाहिँ एउटा अप्ठ्यारो बाटो अफ्रिका हुँदै लगेका घटनाहरू हामीले सुनेका छौँ, होइन? आज मानव तस्करहरूले हाम्रा युवाहरूलाई रसिया र युक्रेनको युद्धमा लगेर होमेको कुराहरू हामीलाई थाहा छ, होइन? आज नेपाली महिलाहरूलाई चाहिँ मध्यपूर्वका मुलुकहरूमा जहाँ हाम्रो राज्यले हाउसमेडको रूपमा जानको लागि बन्द गरेका छ,
त्यही पनि पुगिरहेछन्।
भारतको बाटो हुँदै श्रीलङ्का, म्यानमार, बङ्गलादेश हुँदै मानव तस्करी गरिराखेको अवस्था छ।
ओ
अस्ति भर्खर हामीले 40 जनाको उद्धार गऱ्यौँ दिल्लीबाट। तर अहिलेसम्म तपाईँलाई मैले एउटा जानकारी गराउँ, नेपालमा मानव तस्करी सम्बन्धी कानुन छैन, आजका दिनसम्म पनि छैन
यति चाहिँ यस्तो एकदमै विषम परिस्थिति छ, समस्याहरू घटनाहरू एकदमै धेरै छन्।
हो। त्यसैले मैले के भने 5P policy, Without policy you can't work.
policy
कानुन बिना तपाईँ कसरी काम गर्नुहुन्छ? कानुन बिना प्रहरीले कसरी काम गर्छ? कानुन बिना प्रहरीले कसरी अनुसन्धान गर्छ? कानुन बिना अदालतले कसरी फैसला गर्छ?
अब आज पनि हेर्ने भने हामी अब नेपाली युवाहरू त अब होइन विदेश त गइरहेका छन्। अब हाम्रो कानुनको अभाव हजुरले यसरी भनिराख्नु भएको छ कि हामीसँग धेरै एकदमै प्रब्लम भएको कुरामा पनि कुनै कानुन बन्न सकेको छैन। अब यो कुराहरू एकातिर छ, सँगसँगै हाम्रो युवाहरूमा चाहिँ एक किसिमको अगाडि नै हजुरले भनिसक्नुभयो इन्फेरियर एकदमै फिल गर्ने, अनि अर्को भनेको चाहिँ हामीले बच्चादेखि नै पढिरहेको अथवा हामीलाई मिडिया मार्फत भनौँ जुनसुकै तरिकाबाट पनि बुझाइराखेको भनेको थर्ड वर्ल्ड कन्ट्री भनेर चाहिँ हामीलाई भनिराखेको अवस्था छ होइन। सँगसँगै भनेको चाहिँ हामीले अब अन्डर डेभलपमेन्ट कन्ट्री भनौँ अथवा विभिन्न इन्डेक्सहरूले त त्यो कुरा देखाउँछ, तर हामीले पनि त्यही फिल गरेर चाहिँ हामीले एकदमै आफूलाई कमजोर सम्झिरहेको छौँ, चाहे त्यो एकाडेमिक रूपले हामी अथवा स्किलकै रूपले पनि हामी माथि नै भए पनि होइन। अन्त्यमा चाहिँ हजुरले युवाहरूलाई चाहिँ के म्यासेज दिन चाहनुहुन्छ जो चाहिँ अब एज अ स्टुडेन्ट हुनुहुन्छ अथवा रिसर्चर हुनुहुन्छ अथवा भनौँ सोसियल फिल्डमै काम गर्नुहुन्छ अथवा भनौँ कुनै पनि विश्वको कुनै पनि देशमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो ओभरअल कुराहरूमा चाहिँ हजुरको कस्तो छ म्यासेज?
अब पहिलो कुरा, आज तपाईँहरू युवाहरू जहाँ हुनुहुन्छ त्यसमा पछुताउनु पर्ने केही पनि छैन। चाहे तपाईँ यो विश्वका जुनसुकै मुलुकमा हुनुहुन्छ, कुनै न कुनै कारणले तपाईँ त्यहाँ पुग्नु भएको छ।
हो।
आज विश्व एउटा हामी ग्लोबल भिलेज पनि भन्छौँ होइन, वास्तवमा साँगुरो भइसकेको छ। त्यसमा पछुताउनु पर्ने केही पनि छैन। तर जो नेपालमा हुनुहुन्छ, तपाईँहरू धेरै युवाहरू नेपालमा भएकोमा पछुताएको जस्तो महसुस चाहिँ समाजले गरिराखेको छ। त्यो कुरालाई चाहिँ तपाईँहरूले ध्यान दिनुहोस्। तपाईँ नेपालमै रहेकोमा गर्व गर्नुहोस्। होला तपाईँले आर्थिक रूपमा तपाईँ स्ट्रगल गर्दै हुनुहुन्छ होला, जिन्दगी त स्ट्रगल हो। जसले स्ट्रगल गर्दैन ऊ कहिले पनि अगाडि बढ्न सक्दैन। जो फिजिकल्ली एक्टिभ हुँदैन ऊ मेन्टल्ली पनि एक्टिभ हुँदैन भन्छु मैले, होइन? र सम्भव हुन्छ, कोसिस गर्नुहोस्, यही देशमा केही गर्न सकिन्छ, कोसिस गर्नुहोस्। तपाईँ विदेशमा गएर जे काम गर्दै हुनुहुन्छ, आज थुप्रै युवाहरूलाई म भन्न चाहन्छु, त्यो काम तपाईँले नेपालमा गर्न चाहनुहुन्न।
हो।
समस्या हामीबाटै जन्मिएको छ र सँगै फेरि समाजले हामीलाई त्यस्तै बनाइदिएको छ। हामीलाई सानैदेखि, घरदेखि, विद्यालयदेखि, समुदायदेखि हामीलाई के भन्ने गरिन्छ, नेपालमा त केही पनि छैन,
अथवा नेपाल गरिब देश हो,
गरिब देश हो, होइन, नेपालमा केही पनि छैन भन्ने खालको जुन भाष्य निर्माण गरिएछ हो, त्यो भाष्यलाई हामीले परिवर्तन गर्न जरुरी छ।
छैन, नेपालमा त फ्युचरै छैन अहिले युवा पुस्तामै।
तपाईँहरू जहाँ हुनुहुन्छ, तपाईँले सिकेको ज्ञान, तपाईँले सिकेको सिप र तपाईँले कमाएको, तपाईँले आर्जन गरेको सम्पत्ति, पैसा नेपालका निम्ति लगानी गर्नुहोस्, नेपालका निम्ति दिनुहोस्। तपाईँ त्यहीँ बसेर पनि दिन सक्नुहुन्छ र सँगसँगै सम्भव हुन्छ तपाईँले आर्जन गरेको सिप र ज्ञान र पैसालाई लिएर नेपाल फर्किनुहोस्, नेपालका निम्ति केही गर्नुहोस्। अथवा तपाईँलाई नेपाल फर्कँदाखेरि अहिले त्यति धेरै कम्फर्टेबल फिल हुँदैन भने त्यहीँबाट कन्ट्रिब्युसन गर्नुहोस्। र मैले जहिले नि के भन्छु भने, तपाईँ जन्मेको ठाउँ, तपाईँ पढेको विद्यालय, तपाईँ हुर्केको समुदाय, तपाईँको संस्कृति तपाईँसँग छ, तपाईँलाई उसले खोजिराखेको छ। र त्यो संस्कृति, त्यो भाषा, त्यो परिवेशलाई संरक्षण गर्ने दायित्व तपाईँको पनि हो। भनिन्छ नि, तपाईँ जुन भाषामा सपना देख्नुहुन्छ त्यही नै तपाईँको चाहिँ पहिचान हो, त्यही नै तपाईँको संस्कृति हो। तपाईँले सायद आजसम्म अङ्ग्रेजी भाषामा सपना देख्नु भएको छैन होला, तपाईँ नेपालीमै देख्नुहुन्छ र नेपाली तपाईँको पहिचान हो। तपाईँले लाउँदै गरेको तपाईँको चाहिँ वेशभूषा तपाईँको पहिचान हो, तपाईँले बोल्दै गरेको भाषा पहिचान हो, तपाईँले देख्दै गरेको चाहिँ जति पनि चाहिँ गतिविधिहरू छ तपाईँको समुदायको, त्यो तपाईँको पहिचान हो। त्यो पहिचानलाई नबिर्सिनुहोस् र त्यसलाई जगाउनुको निम्ति कन्ट्रिब्युसन गर्नुहोस्। तपाईँ जहाँसुकै हुनुहुन्छ खुसी हुनुहोस् र नेपाललाई र नेपालीलाई खुसी बनाउने अभियानमा त्यहाँबाट पनि कन्ट्रिब्युसन गर्नुहोस्।
Thank you so much sir, हजुरको एकदमै विज्ञता होइन, त्यस्तै गरेर हजुरको अनुभवहरू सबै कुराहरू चाहिँ यो सेयर गर्नुभयो।
यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
एकदमै तपाईँलाई पनि धेरै धन्यवाद। मेरा केही अनुभवहरू र केही अनुभूतिहरू सेयर गर्ने अवसर तपाईँले आज जुटाउनुभयो, यसको निम्ति धन्यवाद दिन चाहन्छु। र म जुन हिसाबले सामाजिक रूपान्तरणको निम्ति काम गरिरहेको छु, थुप्रै विषयहरू छन्, आगामी दिनमा फेरि पनि हामी दर्शक श्रोताहरूको बिचमा सँगै जाने पनि म यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हस्, thank you so much.
हस्, धन्यवाद।